इटहरीको बजारमा ओ माया राग नगर।
नेपाली फिल्म इन्डस्ट्रिजको डन, गुन्डा, दादा होइन, खै के के भन्छ आफूले आफैलाई होइन।
तर तपाईँलाई धेरैले नि गुन्डा पनि भन्छन्।
अब तपाईँ पनि गुन्डा हो है फेरि।
तपाईँ कसैलाई महानायक मान्नुहुन्छ चलचित्र क्षेत्रमा?
सबै महानायक, तपाईँ महानायक, म महानायक, सबै महानायक नि।
भुवन केसी महानायक हो कि होइन?
हो।
शिवश्रेष्ठ महानायक हो कि होइन?
हो, सबै महानायक।
फेरि पुलिसले चाहिँ देख्दैन थियो, भेटाउँदैन थियो तपाईँलाई?
पुलिस थाना त्यहाँ, यहीँ मान्छे गएछ।
सिङ्गल सिङ्गल भेटौँ न, सिङ्गल सिङ्गल भेटौँ न।
म 50 चोटि हान्थेँ, जहाँ जहाँ मलाई लाग्छ म एकै मात्र हान्छु। हाम्रो त्यो हामीले त नानले पनि नकआउट हान्छ, म पनि नकआउट हान्ने हो। हामी हाम्रो त्यो ग्रुपमा भएको सबैले नकआउट हान्ने हो। हामी पहिला प्लान गर्ने हो, किनभने तपाईँले हान्दाखेरि तपाईँ उठ्यो भने टेन्सन हुन्छ नि त।
म करिब करिब 18 घन्टा काम गर्छु राजनजी, देशको बारेमा, जनताको बारेमा।
त्यो सेक्स पावर बढेर गऱ्यो भने तपाईँले सेक्स छोड्नुहोस् त, तपाईँ 8 घन्टा पनि सक्दैन। तर एक महिना मेरो छेउमा चाहिँ नआउनु है प्लिज। म तिमीलाई भेटेँ कि फेरि यसो कि म के सकेँ थाहा छैन। पुगेन पुगेन।
केटीले चाहिँ पुगेन पुगेन, come on come on do it हुन्छ नि, राम्ररी गर भनेर भन्छ कि। स्टार्टिङ एस हो, एन्ड चाहिँ एक्स।
यस हो अगाडि होला।
तिनवटा वर्डको हो, स्टार्टिङ एस।
अरे वाह!
र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई। मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई। यो त म अनेस्टली कुरा गरेँ है। म बुढेसकालसम्म मर्दाखेरि पनि कुनै के देख्यो भने म सेक्सको चाहना होला जस्तो लाग्छ। त्यो जिनमै भएको कुरा हो कि यो चाहिँ। मलाई तपाईँले 3 दिन भात नखुवाउनुहोस्, मलाई सेक्स दियो भने मलाई पुग्छ। पानी खाएर बाँच्न सक्छु म, फेरि जीवन जल हाल्छु, पानी खान्छु।